महानगरीय प्रहरी परिसर काठमाडौँ सन्तोषी श्रेष्ठ सापकोटा र आशिष लिम्बूको हत्या र पक्राउ गरी सार्वजनिक गर्न सफल। सन्तोषीको आफ्नै श्रीमान सन्तोषले र लिम्बूको रिसिपीका कारण मोहम्मद कासिम मन्सुरी, शेख अब्दुल आलम र भूपेन्द्र कुमार शाहद्वारा हत्या गरिएको वरिष्ठ प्रहरी उपरीक्षक अशोक सिंहको भनाई। जन्मदै घरबारविहीन भएर वर्षौंसम्म कष्टकर जीवन बिताउँदै आएका झापाका मुसहर परिवार शौचालय सहितको घर पाउँदा खुसी। नगरपालिकाले स्थानीय तहको जिम्मेवारी सम्हालेसँगै विभिन्न दात्री निकाय र सङ्घ संस्थासँगको सहकार्यमा 219वटा घर निर्माण सम्पन्न गरी परिवारजनमा हस्तान्तरण गरिसकेको नगरपालिकाका प्रमुख राजेन्द्र कुमार पोखरेलको भनाई। विराट आदर्श साहित्य मञ्चमा स्थापित स्वर्गीय मनिता विश्वास सम्मान 2077 दुई गजलकारलाई प्रदान गरिने। लामो समयदेखि गजलको क्षेत्रमा योगदान पुर्याएका पोखराका वरिष्ठ गजलकार प्रकट पङ्गेनी शिव र विराटनगरको शिक्षा क्षेत्रमा लामो समयदेखि आबद्ध साथै विराटनगरको गजल लेखन क्षेत्रमा योगदान पुर्याएका गजलकार भेषराज पोखरेललाई प्रदान गरिने मञ्चका अध्यक्ष दीपक कटवालको भनाई। आज 94 जनामा कोरोना संक्रमण देखिएसँगै देशभर कुल कोरोना संक्रमितको संख्या 2,75,518। पछिल्लो 24 घण्टामा 55 जना कोरोना मुक्त भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,71,550। पार्टीलाई ध्वंस गर्नका लागि नभई एकताबद्ध बनाउनका लागि राष्ट्रिय भेला गरिएको नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपालको भनाई। ओलीका साइबर स्यालबाट होसियार हुन आग्रह गर्दै गलत सूचनाहरू अझ आउने र कुनै पनि किसिमको अलमल नगर्न कार्यकर्ताहरूलाई नेता नेपालको आग्रह। सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस भएका उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडाल र उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु। न्याय परिषदबाट सिफारिस भएका सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशका सम्बन्धमा सार्वजनिक उजुरी आह्वान गर्ने संसदीय सुनवाई समिति बैठकको निर्णय। पितृसत्तात्मक सोच र व्यवहारमा परिवर्तन भए मात्रै निर्भीक नारीको परिकल्पना पूरा हुने अधिकारकर्मी वन्दना राणाको तर्क। अहिले पनि दैनिक रूपमा महिलामाथि हिंसा र बलात्कारका घटना घटिरहे पनि न्यायका लागि भौतारी रहनुपर्ने अवस्था रहेको उनको टिप्पणी। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई विभाजन र विसर्जनतर्फ लग्ने दुष्प्रयास गरेको नेकपा एमालेका नेता झलनाथ खनालको भनाई। ओलीका कारण पार्टीभित्र विधि पद्धति मिचिनुका साथै पार्टीमा वैचारिक र सैद्धान्तिक काम शून्य भएको नेता खनालको आरोप। राष्ट्रिय विज्ञान प्रविधि विकास तथा समन्वय परिषदको दोस्रो बैठकद्वारा विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076 को कार्यान्वयनका लागि रणनीतिक कार्ययोजना तयार। मुलुकको समृद्धिका लागि विज्ञान र प्रविधिको महत्व अहम हुने भएकाले प्रस्तावित कार्ययोजनालाई कार्यान्वयनमा सम्बद्ध सबै मन्त्रालय र निकायको सहयोग आवश्यक रहेको शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाई। नेपाल पत्रकार महासंघको निर्वाचन यही चैत्र 25 गते। केन्द्रीय समितिको बुधबारको बैठकले जिल्ला, प्रदेश, केन्द्र, प्रतिष्ठान र एसोसिएट संरचनाको निर्वाचन 3 हप्तापछि एकै दिन गर्ने निर्णय गरेको सचिव प्रकाश थापाको भनाई। मंगलबारसम्म कोरोना विरुद्धको खोप लगाएकाहरूलाई दोस्रो डोजको खोप सुनिश्चित गर्नका लागि केही समय दोस्रो चरणको खोप कार्यक्रमलाई स्थगित गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय। भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले नेपाललाई थप खोप उपलब्ध गराउने बारे औपचारिक धारणा सार्वजनिक नगरेका कारण केही समयलाई खोप कार्यक्रम स्थगित गर्नु परेको मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलको भनाई। दिल्लीको जामिया नगरस्थित बाटला हाउसमा आतंकवादीहरूसँगको मुठभेडमा मारिएका प्रहरी निरीक्षक मोहनचन्द शर्मा हत्याका अभियुक्त अरिज खानलाई भारतको राजधानी नयाँ दिल्ली स्थित एक अदालतले मृत्युदण्डको सजाय सुनायो। अभियुक्त विरुद्धको आरोप सामान्य नभएर राज्य विरुद्धको अपराध भएको न्यायाधीश सन्दीप यादवको फैसलामा उल्लेख। अमेरिकाको जोर्जिया राज्यका विभिन्न 3वटा मसाज केन्द्रमा भएका आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु। प्रहरीका अनुसार मरिनेहरूमा धेरैजसो एसियाली मूलका महिलाहरू। राष्ट्रका नाममा सम्बोधन गर्दै एसियाली अमेरिकीमाथि भइरहेका तिरस्कारयुक्त घृणित अपराध अमेरिकाका लागि लज्जाको विषय रहेको भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा कडा शब्दमा निन्दा। बुधबार शीर्ष स्थानमा रहेका भुवन नगरकोटीले कमजोर प्रदर्शन गरेसँगै शुक्रबहादुर राई आए नेपाल गल्फ टुर 2021 अन्तर्गत सिजनको पहिलो इभेन्ट सेन्ट्रल ओपनको उपाधि होडमा नगरकोटीले 2 ओभर 74 स्कोर जोड्दा राई 1 अन्डर 71 स्कोर जोड्दै अग्रता 2 स्ट्रोकमा झार्न सफल। प्रतियोगिताको तेस्रो दिनसम्म नगरकोटी 9 अन्डर 207 स्कोरमा रहँदा राई 7 अन्डर 209 स्कोर बनाएर पछ्याउँदै। राष्ट्रिय फुटबल टिमका फरवार्ड भरत खवास नेपाल सुपर लिगको फ्रेन्चाइज टिम एफसी चितवनमा मार्की प्लेयरको रूपमा अनुबन्धित। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले पहिलो पटक आयोजना गर्न लागेको नेपाल प्रिमियर लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.questionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। क्वेसन लाइन हेर्दै गर्नुहोला।